It's Dew Boy. अनि यो चाहिँ हैन सङ्घर्षको बाटो हैन, बेस्ड अन रियल स्टोरी हैन, साथीको कहानी हो। Yeah, check it out. Yeah. दुई दिन अगाडि पहाडको गाउँमा गाते घुम्न सोची मजा रमाइलो मनाउन, तर अर्कै देखियो दुःख पीडा देख्दा मेरो मनै चस्कियो। यो कहानी मेरो एउटा दुखी साथीको हो। दाउराको भारी बोकी डाँडा पारी पुग्न कति दुःख कष्ट सही परिवार पाल्न खट्थ्यो, दिनरात मर्थ्यो लड्थ्यो जहिले आशामा मेहनतको फल पाउन। 19 वर्ष उमेर परिवारलाई ठुलो गुण, बसोबासे हरियाली डाँडा तेह्रथुम, दुईटा बहिनी एक्लो छोरा जिम्मेवारी काँधमा, बाउले छोड्यो टुरो बनाए जस्तै कि फुटपाथमा, दिनभरि तातो घाममा जान्थ्यो खेत जोत्न, राति सुत्दा चिसो भुइँमा छैन तन्ना डस्ना, सागसँग भात कहिले ढिँडोसँग सिस्नो मिठो मानी खान्थ्यो जहिले आनन्दको स्वाद पाउनु। घर खर्च टाल्न थिएन आम्दानीको स्रोत, परिवार बिजोग सबलाई लागिरहन्थ्यो रोग, उपचार गर्न जान पनि पारी बजारमा कुर्नु पर्थ्यो पालो मान्छे सय हजारमा। अभागी भाग्य उसको घात अनि लात, जहिले सोचिरहन्थ्यो कहिले हुन्छ बुद्धिको विकास, अनि अँध्यारोमा उसले जहिले घामको किरण खोज्थ्यो, आफ्नो भविष्य बनाउन राम्रो बाटो रोज्थ्यो। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। दुखी परिवार उसको कसले पो गुन्लाउँछ, बाँचुन्जेली गर्नुपर्छ सङ्घर्ष थाहा पाउँछ। परिवारको अवस्था देखेर होला जहिले ऊ मर्दको अटोट आँट्थ्यो मान्दैन हार कहिले, ऊ मान्छेको जुनी एक दिन जोनी मर्छ सोच्थ्यो, परिस्थितिसँग लडेर जित हासिल गर्थ्यो, आफ्नो काममा लागि पर्थ्यो कहिले टाढिएन, आफ्नो कर्म आफै गर्थ्यो कहिले आशामा थिएन, आफ्नो भाग्य खोज्दै हिँड्छ हिम्मत हार्दैन, बगेको खोला सरी अघि बढ्न छाड्दैन, केही गर्नु छ उसलाई अघि बढ्नु छ, चोटपटक लागे पनि खल्च्याङ गरी हिँड्नु छ। उसको आमाको साथ थियो माया बहिनीको, परिवारको दुई छाक टार्न खोज सम्पत्तिको, पुरा गर्नु छ बोकेका सपना सारा, घरको दुःख पीडा सबै पारी सात डाँडा। समयसँगै बुझ्न थाल्यो हाँस्न अनि बाँच्न, बल्ल सिक्न थाल्यो आफ्नो खुट्टामा उभिन, उसलाई मतलब थिएन अरूहरूले के भन्थ्यो, आफ्नो बाटो हिँड्थ्यो उसको लक्ष्य आइपुग्दै थियो। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। दिनहरू ढल्दै थियो मेहनत राम्रो चल्दै थियो, जब भ्याकेन्सी खुलेको कुरा नि पत्तो लाग्दै थियो, सोच आयो उसको अब गर्नुपर्छ तयारी, गाउँलाई छाडी सहर पस्यो जागिर खान सरकारी, सहर त पस्यो बिना अत्तो न पत्तो, अन्धकार ठाउँमा जहाँ मान्छे नै बिच भो, बिरानो सहर भयो बाँच्नलाई गाह्रो, छुइन सक्नु मान्छे काँचै खाउला जे गर्यो, दुई चार दिन उसको त्यहाँ हल्लिएर बित्यो। सहर वातावरण सिक्न थाल्यो बोली मिठो, गाउँको झझल्कोले अति सताउँथ्यो, आमाको हातको भात यता फरक छुट्याउँथ्यो। केही दिनपछि उसले कामको चाल पायो, भाग्यमा के लेखेको छ समयले नचायो, सोच्दै सङ्घर्षको बाटो यहाँसम्म आइपुग्दा खुसी अनि मक्ख भो जब आफ्नो नाम सुन्दा। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। सङ्घर्षको बाटो निरन्तर हिँड्दैछ, दुःख कष्ट झेली उपाइला चाल्दैछ, जिते पनि हारे पनि प्रयास सधैँ जारी छ, वारी बाधा अर्चन उसको लक्ष्य चाहिँ पारी छ। Yeah. Peace.